अब यो पदको लडाइँ हो, सिधा भाषामा भन्ने हो भने।
अबको नयाँ प्रधानमन्त्री बालेन शाह, त्यही हो।
अब यसो हो, भोलि सिट कति आउँछ त्यसले निर्धारण गर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित त होइन उहाँ। 138 सिट उहाँले पुऱ्याउनु भने उहाँ हुनुहुन्छ, 138 उहाँले पुऱ्याउनु भने अर्को मान्छे हुन्छ।
त्यो नयाँहरूको चाहिँ एकतालाई कसरी हेर्नु भएको छ, खास गरेर बालेन, कुलमान र रवि लामिछाने?
ठिकै छ त, अब गर्नुभएको छ, सिट ल्याउनुहोस्। अब नराम्रो के छ र, कोही मान्छे मिल्छ भने नराम्रो हुन्छ र, त्यो राम्रै छ।
कित्ता काटलाई कसरी हेर्नु भएको छ नयाँ भर्सेस पुरानोलाई?
संसदीय व्यवस्था हो, जसरी पनि सिट पुर्याउने त हो, 138 पुर्याउने हो। अब अहिले जनतामा गएर 138 पुर्याएर बहुमत ल्याएर आयो भने उनीहरूले 5 वर्ष सरकार चलाउँछन्, जोसुकै हुन्। अब सकेनन् भने गठबन्धनको सरकार चलाउनुपर्छ, होइन?
सुदनजीको कल आएको छैन, सुदनजीले नै मिलाइराख्नु भएको छ अरे आजभोलि त नयाँ नयाँलाई।
उहाँ सुदनजीलाई सोध्नुहोस्। धन्यवाद।
तपाईँले कल गर्नुभएको छ उहाँले?
मलाई कल गर्नुभएको थियो, मैले उठाएको छैन।
ज्ञानेन्द्र शाही कृषि मन्त्रालयमा प्रवेश गर्नुभएको छ।
गराउँछु। बिमा गरिसकेपछि योभन्दा अघिल्लो वर्षहरू खरेडी पर्यो। खरेडी परिसकेपछि त के भयो भने ती हो बिरुवाहरू त मर्यो। मरिसकेपछि बिरुवा मर्यो, स्याउ उत्पादन भएन। अनि त्यो बिमाको जुन टर्म एन्ड कन्डिसन जो बनाएको छ, त्यो टर्म एन्ड कन्डिसनमा भनेको एक बुटा बराबर बिमा गर्ने भनेर 36 रुपियाँका दरले बिमा गराइयो। अब बिमाको रकम क्लेम गर्न जाँदाखेरि आज के भन्छ, पैसा दिँदैन इन्सुरेन्स कम्पनीले। अब नेपाल सरकारको तपाईँहरूकै मन्त्रालय कृषि तथा पशुपन्छी मन्त्रालय विकास मन्त्रालयको बाट मलाई रकम आएन, त्यो भएर म रकम दिन्न भन्छ बिमा कम्पनीले।
ए बिमाले त्यो प्रिमियम पाएको छैन
प्रिमियम पाएको छैन शिखर इन्सुरेन्स भन्नेले।
शिखरले।
अब यताबाट रकम तपाईँहरूले अब मन्त्रालयबाट रकम गएन, रकम नगएपछि जुम्लाका किसानले पैसा पाएनन्।
हजुर।
त्यो अलिअलि रकम छैन, करोडौँ रुपियाँ छ। अनि अस्ति चाहिँ काठमाडौँबाट अलि जिल्ला प्रशासन कार्यालयमा बसेर एउटा सामूहिक निर्णय भएको छ। त्यो सामूहिक निर्णयमा चाहिँ के भयो भने 36 रुपैयाँ तपाईँको स्याउको पैसा बिमा गर्दाखेरि पर्यो एक बुट्टा बराबर, तर अहिले बिमा कम्पनी चाहिँ 24 रुपियाँ दिइराखेको छ क्या।
ए अब चाहिँ 24 दिने भयो।
होइन, त्यो कुनै सामूहिक भएको छैन, उसले चाहिँ 24 रुपियाँ दिन्छु भन्छ, बिमाभन्दा पनि कम, बिमा गरेको रकमभन्दा पनि कम।
बुझेँ। पहिले चाहिँ नि 36मा केही पनि दिएको थिएन,
36मा बिमा गरियो,
36मा बिमा गर्यो बुझेँ, तर पाउनु चाहिँ केही पाएको थिएन। तर पछि गएर यहाँको समझदारी भएपछि अब 24सम्म दिन थाल्यो।
समझदारी भएन, उसले आफै के भन्छ भने 24 रुपियाँ भनेर एक दुईजना किसानलाई 24 रुपियाँको दरले दिने।
ए भएन, त्यसो हुँदैन।
यो त संसारमा कहाँ हुन्छ र? अब बिमा गरेको रकमभन्दा अझ कम रकम गर्दाखेरि आज जुम्लाको सिजा गाउँपालिका, हिमा गाउँपालिका, त्यसै गरेर तपाईँको तिला गाउँपालिका, चन्दननाथ, पातारासी, गुठीचौर र तिला र तातोपानी गाउँपालिकामा यो समस्या भएर हिजोदेखि आन्दोलन छन् किसानहरू, आज कन्टिन्यू आन्दोलनमा छन्।
ए हजुर,
अब हामीले चाहिँ यो चाहिँ अब तपाईँहरूकै मन्त्रालयबाट नै यसलाई समस्या समाधान गर्न सकिन्छ, अरू कसैले पनि सक्दैन, किनभने जिल्ला प्रशासन कार्यालय पनि सक्दैन। यो कृषि पशुपन्छी तथा तपाईँको यो मन्त्रालय अन्तर्गत यो पर्या हुनाले, अब यो भयो हुनाले म अब एउटा यो त डकुमेन्ट मन्त्रीज्यूलाई छोडिदिन्छु। अब यो चाहिँ मैले अब यो किन भनेपछि यो ओभर ठुलो समस्या भएको छ, यो हजुरले समस्या समाधान गरिदिनु पर्यो।
हुन्छ, thank you. हवस्, म कोसिस
जुम्लाका किसान पुरै आन्दोलित छन्, यो हजुरलाई जानकारी गराएको हो।
हुन्छ, thank you, thank you.
हजुर यो एउटा विज्ञप्ति चाहिँ म यो पढेर अलिकति।
हजुर, हवस् हवस्, धन्यवाद। हजुर,
श्री माननीय मन्त्रीज्यू, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, सिंहदरबार, काठमाडौँ। प्रस्तुत विषयमा कर्णाली प्रदेश जुम्ला जिल्लामा केही वर्ष अगाडि शिखर इन्सुरेन्स बिमा कम्पनी लिमिटेड थापाथलीले जुम्लाका कृषकहरूको स्याउको बिमा गरेको र प्राकृतिक प्रकोपका कारण बिमामा क्षति बापत पाउनुपर्ने रकमहरू नपाएको र लामो समयदेखि आन्दोलनरत जिल्लावासी कृषकहरूलाई अन्याय परेको हुँदा सो समस्याको समाधानका लागि आवश्यक सहकार्य र सहजीकरण गरी सहयोग गरिदिन अनुरोध गर्दछौँ भनेर यो हामी विज्ञप्ति दिन्छौँ। र यो हजुरहरूको विभागले पैसा रोकेर यो समस्या भएको छ। यो अब हजुरहरूको यो दुईवटा यो जिल्ला प्रशासन कार्यालयबाट जुम्लाबाट यो हजुरलाई दिएँ मैले, यो किनकि जिल्ला प्रशासन कार्यालयबाटै भएको सब कुरा छ।
हवस्, thank you. हवस् हवस्
र यो चाहिँ हामीले के छ भन्ने यो डकुमेन्ट। अब बाँकी हजुरको कुरा सुनौँ हजुर। हस्।
हवस्, धन्यवाद। यो समस्याको बारेमा थाहा पाइयो, धन्यवाद यहाँले जानकारी गराइदिनु भयो। पहिलो त अत्यन्तै खुसी लागेको छ कि यो मन्त्रालयमा आउनुभयो र यो मन्त्रालय भनेको किसानहरूसँगै सम्बन्धित मन्त्रालय हो। किसानहरूकै फाइदाको लागि, हक हितको लागि हामीले काम गर्ने हो। र मलाई यो किसिमले चाहिँ हामी कोसिस गर्दै आइरहेछौँ, विभिन्न समस्याहरू, किसानका चुनौतीहरू जुन झेल्दै आएका कतिपय कुराहरू तपाईँहरूले सुन्नुभएको होला कि चाहिँ त्यो हामीले भर्खरै केही केही निर्णयहरू गरेर हामीले त्यो समाधान गरेका छौँ। जस्तै कि अब मैले एउटा सान्दर्भिक रूपले भन्नुपर्दाखेरि चाहिँ उखु किसानहरूको ठुलो समस्या यस्तै आन्दोलनमा उत्रिएका थिए। गत वर्ष उनीहरूले के भनौँ न अब पाउनुपर्ने जुन प्रोत्साहन अनुदानको रकम चाहिँ अकस्मात कटौती भयो, उनीहरूले पाउन सकेनन् र आन्दोलनमा जाने किसिमको एउटा वातावरणहरू बनिरहेको थियो पटक पटक। तर अहिले चाहिँ हामीले यो सरकारले चाहिँ हामीले त्यो समस्या समाधान गरेका छौँ। उनीहरूलाई एउटा मूल्य पनि दिन हामी समर्थ भएका छौँ। मूल्य 620 रुपियाँ र 70 रुपियाँ अनुदान चाहिँ सरकारको तर्फबाट उपलब्ध गराउने भनेर हामीले त्यो समस्या किसानको समाधान गरेका छौँ। र अहिले उखु मिलहरू र किसानहरू सहकार्यमा चाहिँ अहिले यो कामहरू भइरहेछ, प्रोसेसिङ चिनी बन्ने काम भइरहेछ। त्यस्तै तपाईँहरूले सुन्नुभएको होला, तपाईँहरूलाई थाहा छ कि दुधका किसानहरूले चाहिँ महिनौ महिनौ वर्षौँ भयो उनीहरूको भुक्तानी नहुन पाएकोले ठुलो समस्या भइरहेको थियो। त्यो पनि हामीले चाहिँ त्यसलाई पनि एड्रेस गरेका छौँ। र अहिले यहाँहरूले हेर्नुभयो होला, मैले एउटा के स्टेटमेन्टहरू पनि निकालेको छु हिजो पनि, त्यसमा पनि त्यो प्रगतिका कुराहरू आएका छन्, जसमा त्यत्रो चाहिँ 80-85 करोड रुपियाँ चाहिँ उनीहरू तिर्नु बाँकी रहेकोमा अहिले आएर जम्मा 20 करोड मात्र छ, जो पनि 2-3 महिनामा सकिन्छ। अब जहाँसम्म आयो यो किसान, मलाई साह्रै दुःख लागेको छ। हाम्रा जुम्लाका साथीहरू, जुम्लाका किसानहरू यस्तो किसिमले यो समस्यामा परेका छन्। यो कुरा सुन्दाखेरि मलाई हृदयदेखि नै साह्रै दुःख लागिरहेछ। तर अब वास्तविकता भएको के हो कि जुन रकममा चाहिँ नि भनौँ न स्याउको एउटा रुखको हिसाबले 36को हिसाबले जुन बिमा भयो शिखरसँग, शिखर इन्सुरेन्ससँग, उनीहरूले त्यो किन दिन पाएन? अब उनीहरूको भनाइ जुन अब यहाँ तपाईँहरूबाट थाहा पाएँ कि हाम्रो विभागले वा मन्त्रालयले दिनुपर्ने प्रिमियम रकम चाहिँ जम्मा गरेका छैन भन्ने किसिमको कुरा सुन्न पाएको छु। म यस विषयमा पुरै पत्ता लगाउँछु, छानबिन गर्छु के कारणले यस्तो हुन सक्यो।
हामी चाहिँ मन्त्रीज्यू एकैछिन रोकेँ, हामी एक हप्ताको समय हजुरसँग फेरि भेट्छौँ, किनकि यो हामी फलो ब्याक गर्नै पर्छ, किनकि किसानहरू आन्दोलित छन् जुम्लामा, अहिले पनि तपाईँको बजारमा सदरमुकाममा घेरेर बसिराखेका छन्।
हजुर
हामी एक हप्ताभित्र हामी फेरि भित्रै फलो ब्याक गर्छौँ हामी यसलाई।
ठिक छ, हुन्छ हुन्छ, आउनुहोस्, एक हप्ता ठिकै छ। यो समय मेरो लागि पर्याप्त नै हुन्छ होला। म यसबारेमा यथार्थ पत्ता लगाउँछु, के भएको रहेछ, कसो भएको रहेछ भन्ने कुरा बुझ्छु। तर अब जहाँसम्म तपाईँले भन्नुभयो कि अब यो समाधान नै हुन्छ भन्ने किसिमले सोच्नु भएको एक हप्तामा भने म अहिले यहाँ प्रमिस चाहिँ गर्न सक्दिनँ। यो कुन लेभलको प्रब्लम हो, कस्तो किसिमको समस्याले यस्तो हुन गयो, यसमा के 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 डिफिकल्टिजहरू केहरू छ भन्ने कुरा मैले राम्रो गरी बुझ्नुपर्छ। म त्यो चाहिँ म यहाँहरूलाई स्पष्ट रूपले अहिले यहाँ बताउन चाहन्छु। तर हामी पोजिटिभली हेर्छौँ र जे जति हुन्छ यसलाई समाधान गर्ने प्रयास गर्छौँ र एक हप्तापछि भेट्नुहोस् र के स्थिति हुन्छ म तपाईँहरूलाई जानकारी चाहिँ गराउँछु। यो किन यस्तो भयो, कसो भयो, यो बारेमा पर्याप्त यदि मलाई पहिले भन्नुभएको भए सायद म अरू कुराहरू पनि जानकारी लिएर पनि तपाईँहरूलाई अहिले सेयर गर्ने थिएँ। तर यो अकस्मात मौका आएको हुनाले मैले अहिले त्यो वास्तविकता के हो भन्ने कुरा भन्ने स्थितिमा म नभएको।
यसको यस्तो भयो, भुक्तानीको विषयमा लामो समयदेखि कुरा भइराखेको थियो। हामीले शिखर इन्सुरेन्स कम्पनीका मान्छेलाई बोलाएरै हामीले यता पनि मिटिङ गऱ्यौँ, जुम्लामा पनि मिटिङ गरे किसानहरूले। अनि हाम्रो चाहिँ आशा के थियो भने मन्त्रालयले यो काम चाहिँ गरिदिइहाल्छ। यो झन्डै झन्डै एक वर्षभन्दा 6-7 महिना 8-9 महिना अगाडिदेखि नै यो प्रयास भइराखेको थियो। अब अहिले त कस्तो भयो भने ठपक्कै बन्द हुने अवस्था भएपछि त्यो त अन्याय भयो किसानलाई, किन उनीहरूले आफूले भुक्तानी गरेर बिमा गरेका पैसा हो नि त है।
ठिक छ, होइन एकदम यो अन्यायको कुरा होइन। हजुर हजुर, होइन म यहाँ म ज्ञानेन्द्र सर, म तपाईँसँग फुल्ली सहमत छु, आउनुभएको साथीहरूसँग पूर्ण सहमत छु। किसानहरूलाई कुनै पनि किसिमले चाहिने किसानहरूलाई चाहिने नोक्सान हुने अन्याय हुने काम हामीले गर्नु हुँदैन, हाम्रो मन्त्रालयले गर्न पनि गर्दैन। तर वास्तविकता अहिले के छ भने भएको के रहेछ भने यहाँहरूबाट थाहा पाएँ, तर मलाई अझ विस्तृत अध्ययन गर्ने मौका दिनुहोस्। र किनभने मेरो लागि त नयाँ हो नि, म त नयाँ छु, तपाईँहरूले वर्षौँदेखि वर्षौँदेखि ट्राई गर्नुभएको कुरा म बुझिरहेको छु।
हस् हुन्छ
तर म साथीहरूसँग छलफल गरेर यहाँ अन्य निकायहरू सरकारवालाहरूसँग पनि सम्पर्क गरेर भएको के रहेछ भने म बुझ्ने प्रयास गर्छु, बुझ्छु, समाधान गर्न जति सकिन्छ समाधान पनि गर्छु, गर्ने पनि प्रतिबद्धता जनाउँदछु। तर कतिपय कुरा अहिले तुरन्त नहुन सक्ने स्थिति भयो भने पनि प्रोसेस अगाडि बढाउने र तपाईँहरूलाई म एक हप्तामा भेट्नु भएपछि म जानकारी गराउँछु यसबारेमा।
हस् हुन्छ, हस् धन्यवाद मन्त्री, हस् धन्यवाद।
यति चाहिँ म भन्न सक्छु। हस्, thank you very much.
खुसी यो डकुमेन्ट हस् हस् ल
हस्, धन्यवाद। ल धन्यवाद तपाईँहरूलाई। धन्यवाद। ल खिचौँ खिचौँ।
बाबु एउटा
ल ल ल हस्।
मान्छे मन्त्रीज्यूलाई भेट्नु भएको छ, के के भयो कुराकानी? कृषिसँग सम्बन्धित मन्त्रीलाई भेट्दै गर्दाखेरि सम्भवतः जुम्लाका स्याउ लगायतका विषयमा चर्चा परिचर्चा भयो होलान्, के के कुरा संवाद भयो त्यहाँ?
अहिले चाहिँ विशेष गरेर जुम्लामा के भयो भने स्याउको बिमा गरेका थिए किसानले, बिमाको रकम पाउनुपर्ने किसानहरूले आज बिमाको रकम पाएका छैनन् र यो चाहिँ पैसा किन रोकेको र यो चाहिँ एक हप्ताभित्र समस्याको समाधान गर्नुहोस् भनेर अहिले कृषि मन्त्रीलाई भनेका छौँ। र जुम्लाका किसानलाई अन्याय हुन हामी दिन्नौँ र जसरी त्यो के कारणले गर्दा रोकियो र किन रोकियो र किसानले चाहिँ क्षतिपूर्ति पाउने कि नपाउने, यसको चाहिँ यकिन गर्नु पर्यो र यसको समस्याको समाधान गर्नु पर्यो भनेर आज हामीले कृषि मन्त्रीलाई विज्ञप्ति दिएका छौँ। कृषि मन्त्रीले हामीलाई प्रतिबद्धता गर्नुभएको छ, एक हप्ताभित्र चाहिँ यो समस्याको समाधान गर्छु भन्नुभएको छ। यदि गर्नु भएन भने फेरि एक हप्ता पछाडि चाहिँ हामी फेरि खबरदारी गर्छौँ, किनभने किसानको माग पुरा गर्नुपर्छ। किसानहरूले अनायासरी माग मागेको होइन, आफूले 36 रुपियाँ एक बुटाको इन्सुरेन्स गरेर तिरेको पैसा आज इन्सुरेन्सबाट तपाईँको खरेडी पर्दा, स्याउका बुटा मर्दा उनीहरूले त्यो इन्सुरेन्सको रकम पाउने कि नपाउने? हिजो पैसा तिरिसकेपछि आज त्यसको रकम पाउने कि नपाउने? आज जसरी रकम नदिएर जुन गलत काम गरेको छ मन्त्रालयले, यो रकम नरोकियोस्, किसानको खातामा पैसा जानु पर्यो, किसानले पैसा पाउनु पर्यो।
ओभरअल कति रकम रोकिया छ होला जस्तो लाग्छ?
करोडौँ पैसा छ होइन, किनभने ठाउँ ठाउँमा अलग अलग छ, करोडौँमा छ, करिब झन्डै झन्डै करोडमा छ, 1 अर्बको नजिक नजिक छ। सबै गर्ने हो भने जुम्ला लगायत अन्य जिल्लाहरू पनि गर्ने हो भने त्यो भावनाले यो समस्याको समाधान छिटो गर्नुहोस् भनेर अहिले हामीले कृषि मन्त्रीलाई विज्ञप्ति बुझाएका छौँ र कृषि मन्त्रीलाई यो समस्याको समाधान गर्नुहोस् भनेका छौँ। उहाँले एक हप्ताको समय दिनुभएको छ, एक हप्तापछि भएन भने फेरि हामी आउँछौँ।
भनेको यो आजको चाहिँ ध्यान आकर्षण मात्र हो, यो पहिलोपटकको ध्यान आकर्षण हो कि या फेरि
होइन, पहिलाका कृषि मन्त्रीसँग हामीले कुरा गरेका थियौँ, त्यतिखेर समस्या समाधान गर्छु भन्नुभएको थियो, त्यतिखेर नगरेका हुनाले अहिलेसम्म किन नगरेको अहिले नयाँ कृषि मन्त्रीले भनेर आज हामी फेरि आएका छौँ।
जेनजी सरकारको मन्त्रीहरूप्रति त विश्वास गर्नुपर्छ होला जस्तो लाग्छ कि के हो?
होइन, यो काम हेरौँ न, उहाँले काम गर्नुभयो भने विश्वास हुने कुरा भयो कि काम गर्नु भएन भनेपछि गफै त सोल्टी भन्ने भयो।
भनेको यो सरकारले पनि गफ बाहेक अरू केही खासै गरेन।
होइन, अहिलेसम्म भन्ने अवस्था छैन। कृषि मन्त्रीजीलाई एक हप्ताको समय दिनुभएको छ, एक हप्तापछि यो प्रश्नको जवाब दिउँला। हस्, धन्यवाद।
के जोड्नु पर्ने यसमा?
धन्यवाद हजुर।
होइन, पोलिटिकल कुरा गर्नु पऱ्यो नि, एकैछिन थोरै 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 त जोड्नु पर्ने, थोरै थोरै जोड्नु पर्छ है दाइ, नभए त कहाँ हाम्रो भिडियो चल्दैन नि।
पछि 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 ल ल ल ल।
भयो केटा साथीहरू, के अब मान्छे यति बेला ध्रुवीकरणको अभियान चलिरहेको छ, नयाँहरू एक ठाउँमा आउने अभियान छ, पुरानाहरू एक ठाउँमा जाने अभियान छ, के भइरहेछ अहिलेको देशको राजनीतिलाई तपाईँले समग्रमा हेर्दै गर्दा? अब तपाईँको किताब त राप्रपामै होला, सम्भवतः कतै काहीँ यताउति जानेबाट अप्रोच पनि आएको छ कि छैन त्यो पनि खुलाइदिनुहोस्। अनि यो कित्ता काटलाई कसरी हेर्नु भएको छ नयाँ भर्सेस पुरानोलाई?
संसदीय व्यवस्था हो, जसरी पनि सिट पुर्याउने त हो, 138 पुर्याउने हो। अब अहिले जनतामा गएर 138 पुर्याएर बहुमत ल्याएर आयो भने उनीहरूले 5 वर्ष सरकार चलाउँछन्, जोसुकै हुन्। अब सकेनन् भने गठबन्धनको सरकार चलाउनुपर्छ। अब भोलिमाथि संसदमा गएर फेरि गठबन्धन गर्छन्। अब यो पदको लडाइँ हो, सिधा भाषामा भन्ने हो भने। अब ठिकै छ, अब गरून्, राम्रो छ, नराम्रो छैन, मजाले लड। अब यताका एउटाले यता गठबन्धन गर्छन्, अर्काले उता गठबन्धन गर्छन्, अब जनताले जसलाई पत्याउँछन् तिनले सत्ता चलाउँछन्, यति हो।
यो दुईवटा कित्ता देखियो, एउटा नयाँ कित्ता देखियो जहाँ चाहिँ रासोपाले अब एकता नै गरिसक्यो बालेन र कुलमानजीसँग। अब यतापट्टि चाहिँ नि अब सम्भवतः त्यस्तै ताल परे एमाले र कङ्ग्रेस एक ठाउँमा आउँदैछ, त्यस्तै ताल परे फेरि प्रचण्ड पनि सँगै जोडिन्छन् कि भन्ने पनि छ। राप्रपा कता जान्छ भन्ने कुरा हो कि?
हामी बिल्कुलै अलग छौँ। हामी यो संसदीय लडाइँभन्दा पनि देशमा अवस्था मात्रै, कुर्सी मात्रै परिवर्तन गरेर हुँदैन, कुर्सीसँगै व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने लाइनमा छौँ हामी।
तपाईँहरूको चाहिँ कित्ता काट कतै हुँदैन?
अब किताकाट अहिले हुने कुनै अवस्था छैन र भोलि भयो भने भनौँला। धन्यवाद।
यो अहिले नयाँहरूको चाहिँ एकतालाई कसरी हेर्नु भएको छ, खास गरेर बालेन, कुलमान र रवि लामिछाने?
ठिकै छ त, अब गर्नुभएको छ, सुट ल्याउनुहोस्। अब नराम्रो के छ र, कोही मान्छे मिल्छ भने नराम्रो हुन्छ र, त्यो राम्रै छ।
प्रधानमन्त्री बन्ने नै उद्घोष भइसकेको छ, अर्थात् अबको नयाँ प्रधानमन्त्री बालेन शाह, त्यही हो।
अब यसो हो, भोलि सिट कति आउँछ त्यसले निर्धारण गर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित त होइन उहाँ। 138 सिट उहाँले पुऱ्याउनु भने उहाँ हुनुहुन्छ, 138 उहाँले पुऱ्याउनु भने अर्को मान्छे हुन्छ।
रासोपाको दाबी छ 138 मात्र होइन, बहुमत सहितको द्वितीय पनि आउन सक्छ।
शुभकामना छ। अब यो मलाई भन्दा पनि मनिषालाई सोधिदिनु होला।
त्यो एकता अभियानमा तपाईँ जोडिनुहुन्छ कि नै भन्ने प्रश्न मेन
धन्यवाद। अहिले मेरो केही पनि त्यस्तो खास केही इच्छा छैन। म राप्रपामै छु, राप्रपाकै म सिधा कुरा भन्छु, व्यक्ति परिवर्तन सँगसँगै व्यवस्था परिवर्तन भयो भने बल्ल देशले निकास पाउँछ।
र सामाजिक सञ्जालमा त तपाईँको पनि हामीले यसो भिडियो र फोटोहरूमा हेरिरहेको हुन्छौँ, तपाईँ पनि अब यता आउनु पर्यो, रासोपामा आउनु पर्यो ज्ञानेन्द्रजी भनेर
धन्यवाद।
जनताले चाहेका छन्।
भनिरहेका छन्।
अनि शुभेच्छा राख्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। हामी जो जहाँसुकै भए पनि देशका लागि लड्ने हो। एउटै पार्टी भए पनि अलग पार्टी भए पनि हामीले जुन पदमा बसेर भ्रष्टाचार व्यतिथि नगरेर जनताको आवाज सुन्ने हौँ भने त्यही ठुलो कुरा हो नि, होइन र? पार्टी ठुलो कुरा होइन, होइन।
कि सुदनजीको कल आएको छैन? सुदनजीले नै मिलाइराख्नु भएको छ अरे आजभोलि त नयाँ नयाँलाई।
उहाँ सुदनजीलाई सोध्नुहोस्। धन्यवाद।
तपाईँले कल गर्नुभएको छ उहाँले?
मलाई कल गर्नुभएको थियो, मैले उठाएको छैन। हस्, धन्यवाद।